उफ, कस्तो चाहिँ भ्रष्टाचारी अनि पापीहरूको हातमा पुगेछ यो मेरो देश। अरूको देशसँग ब्याजमा ऋण मागेर बल्ल तल्ल बनाएको एउटा एयरपोर्टमा पनि खानुसम्म खाएछ, फेरि खानु पनि अलिअलि खाएको हो र 14 अर्ब लागतको एयरपोर्ट बनाउँदै गर्दा 10 अर्बभन्दा बढी त भ्रष्टाचार नै गरेपछि अनि बन्छ त यो देश। छिमेकी राष्ट्र चीनको एक्जिम बैंकबाट 22 अर्ब 61 करोड भन्दा बढी पैसा ऋण लिएर, जसको ब्याज एक वर्षमा 84 करोड रुपियाँ भन्दा बढी तिर्नुपर्छ, सो पैसाले निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई बनाउने क्रममा 10 अर्बभन्दा बढी झ्वाम पारेको संसदीय उपसमितिले निष्कर्ष निकालेको छ। यो एयरपोर्ट बनाउँदाखेरि अर्बौं रुपियाँ भ्रष्टाचार भएको छ भन्ने विषय बाहिरिएपछि यसको छानबिन गर्नको लागि भनेर लेखा समितिले राजेन्द्र लिङ्गदेनको संयोजकतामा एउटा उपसमिति बनाएको थियो। उक्त समितिले लामो समय लगाएर गरेको छानबिनमा एयरपोर्ट बनाउँदा करिब 10 अर्ब रुपियाँ भन्दा बढी भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै प्रतिवेदन तयार पारेको छ। समितिले 11वटा फरक फरक शीर्षकमा भ्रष्टाचार भएको ठहर गर्दै यो नेपालकै एक ठूलो भ्रष्टाचारको केस मध्येको एक हुने दावी गरिएको छ। भ्रष्टाचार भएको भन्दै समितिले औँलाएको शीर्षकहरू अर्थात् 11वटा शीर्षकहरू यस्तो छ, जसमा पहिलो भनेको पोखरा विमानस्थल अगाडि भएको छिने डाँडा काट्ने नाममा 32 करोड 2 लाख रुपियाँ नेपाली पैसा भ्रष्टाचार भएको। यसैगरी दोस्रोमा भनेको विमानस्थलभित्र एसी जडान गर्ने नाममा 7,42,659 अमेरिकी डलर भ्रष्टाचार भएको। यस्तै तेस्रोमा भनेको नाली बनाउने काममा 1 अर्ब 27 करोड अमेरिकी डलर भन्दा बढी भ्रष्टाचार भएको र चौथोमा फिलिङ गरिएको माटो थिच्ने नाममा 44,35,000 अमेरिकी डलर भ्रष्टाचार भएको। हेर्नुहोस् त, माटो थिच्ने नाममा 44,35,000 अमेरिकी डलर, याद गर्नुहोला आज एक डलरको भाउ 136 रुपियाँ छ, यो हिसाबले कन्भर्ट गर्नुहोस् कति हुन्छ। माटो थिच्ने नाउँमा यति भ्रष्टाचार भएको भन्ने समितिले निष्कर्ष निकालेको छ। यसै गरी पाँचौँमा भनेको विमानस्थलमा बाहिरबाट माटो र ग्राभेल ल्याउने भन्दै 55 लाख अमेरिकी डलर भ्रष्टाचार भएको। यसै गरी छैठौँमा भनेको रनवेको उचाइ बढाउने भन्दै 16,21,000 अमेरिकी डलर भ्रष्टाचार भएको। यसै गरी सातौँमा भनेको अतिरिक्त खर्चको नाममा सम्झौताभन्दा बढी गएर 52 लाख अमेरिकी डलर भ्रष्टाचार भएको। आठौँमा विमानस्थलभित्र माटो भर्ने नाममा 2 करोड 22 लाख 53 हजार अमेरिकी डलर भ्रष्टाचार भएको। यसै गरी नौमा इन्धन ट्याङ्की बनाउने नाममा 2,20,000 अमेरिकी डलर भ्रष्टाचार भएको र यसै गरी दसौँमा परामर्श खर्चको नाममा 28 लाख अमेरिकी डलर भन्दा बढी भ्रष्टाचार भएको र अन्तिम एघारौँमा भनेको सम्झौता विपरीत गएर ठेक्का पाएको कम्पनीलाई 2 अर्ब 20 करोड रुपियाँ कर यानि कि राजस्व सरकारले नै छुट दिएको। यो 11वटा बुँदालाई जोड्दा त्यो बेलाको एक्सचेन्ज रेट एक डलर बराबर नेपाली रुपियाँ 120 को दरले पनि जम्मा 9 अर्ब 63 करोड रुपियाँ भन्दा बढी भन्नाले लगभग 10 अर्ब रुपियाँ नेपाली पैसा भन्दा बढी नेपाली पैसा चाहिँ पोखरा विमानस्थल बनाउँदाखेरि भ्रष्टाचार भएको भन्ने छानबिन गर्न गठित उपसमितिले निष्कर्ष निकालेको छ भने अब यो प्रतिवेदनमा सबै सदस्यहरूको हस्ताक्षर गरेर लेखा समितिलाई बुझाउने र यो सबै काण्डको छानबिन गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने तयारी गरिएको छ। ल हेर्नुहोस् त, अब 14 अर्बको लागतमा बन्दै गरेको एयरपोर्टमा चाहिँ 10 अर्ब खाइदिएपछि अनि किन नबोकोस् त विमानस्थलको लागत 20-22 अर्ब, अनि कसरी बन्छ त हाम्रो देश, तपाईँ आफै भन्नुहोस्। अझ अर्को यसमा महत्त्वपूर्ण कुरा र दुःखद कुरा त के छ भने यो समितिले यो एयरपोर्ट बनाउँदै गर्दाखेरि निर्माण सामग्रीहरू कमसल प्रयोग गरेको हुन सक्ने आशंका गरेको छ र पछि छानबिन गर्दै जाँदा यदि यो कुरा प्रमाणित भएको खण्डमा यो एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थलको मापदण्डभन्दा विपरीत पर्न जान्छ र एयरपोर्ट नै बन्द हुन सक्ने या फेरि बनाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यसै त अहिले चीनलाई ब्याज तिर्नुपर्ने बेला आइसकेको छ, तर आजको दिनसम्म यो एयरपोर्टमा व्यावसायिक उडान हुन सुरु भएको छैन। उद्घाटनदेखि अहिलेसम्म फाटाफुट्ट भएको उडानबाट सङ्कलित पैसा एक वर्षको ब्याजको आधा पैसा तिर्न समेत पुग्दैन। अनि अर्काको देशबाट ऋण ल्याउने, ल्याएको ऋण आधाभन्दा बढी त खाइदिने, अनि बाँकी बचेकोले बनाएको संरचना पनि उद्घाटन गरेको वर्ष डेढ वर्षभन्दा बढी बितिसक्दासम्म पनि सञ्चालन गर्न नसकेपछि यो देशको ऋण दिनमा 2 गुणा रातमा 4 गुणा नबढेर के बढोस् त? एकपटक सोच्नुहोस् त, यदि यो काण्डको साँच्चैकै यो समितिले भनेको जति यति भ्रष्टाचार भएको रहेछ र यसलाई चाहिँ निष्पक्ष तरिकाले छानबिन गर्ने हो भने त्यो बेलाको सरकार, प्रधानमन्त्री, मन्त्री सबै जेलमा जाने पक्का देखिन्छ भने अनि कतिजना होला? यहाँ हेर्नुहोस् त, 10 अर्ब खानेको लहरा कति लामो होला, कत्रो होला होइन? के अरे सम्झौता विपरीत गएर कर नै छुट दिने त्यतिखेरको प्रधानमन्त्रीदेखि लिएर हरेक होइन अर्थमन्त्रीदेखि लिएर या त हरेक कुरा नागरिक उड्डयन मन्त्रीदेखि लिएर सबै मन्त्रीहरू कर्मचारीहरू मुछिने पक्का छ। तर दुःखसाथ भन्नुपर्छ, सायद यो पनि प्रतिवेदन समितिले बनाएको प्रतिवेदन दराजमा थन्क्याउने मात्रै काम हुन्छ होला, किनभने अहिलेसम्मको प्रतिवेदन हेर्ने हो भने रवि लामिछानेलाई सहकारी ठगमा जेल हाल्ने बाहेक अरू प्रतिवेदनको खासै कुनै पनि प्रतिवेदनहरूको कार्यान्वयन भएको देखिँदैन। यो दुःखको अवस्था छ। अब म प्रिय पार्टीका सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँ आफै हिसाब गर्नुहोला, यो एयरपोर्टको सम्झौता गर्दै गर्दा, सम्झौता बन्दै गर्दाखेरि को को मन्त्री थियो, को को प्रधानमन्त्री थियो, को को उड्डयन मन्त्री थियो होइन, को को थियो तपाईँ सबैलाई थाहा भएकै कुरा हो। किनभने यो अहिले एउटा समितिले ल्याएको प्रतिवेदन मात्रै हो, यो कानुन त यसको चाहिँ भ्यालिड हुँदैन। अब यसको लागि चाहिँ सरकारको निकायले छानबिन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले नै यसले यति खाएको भनेर भन्न मिल्दैन, तर समितिले ल्याएको कुरा यो। तर म सबै कार्यकर्तालाई भन्न चाहन्छु, यसरी यति धेरै पैसा चाहिँ हेर्नुहोस् त, भ्रष्टाचार, जेमा पनि भ्रष्टाचार, सियो किन्दा पनि भ्रष्टाचार, फाली किन्दा पनि भ्रष्टाचार, प्लेन किन्दा पनि भ्रष्टाचार होइन, एयरपोर्ट बनाउँदा पनि भ्रष्टाचार, एउटा गाडी ल्याउँदा पनि भ्रष्टाचार, नुनदेखि सुनसम्म जे ल्याउँदा पनि भ्रष्टाचार गर्ने तपाईँकै यी नेताहरू देखेर कहिलेकाहीँ तपाईँलाई रिस उठ्दैन र? यो प्रश्न आज कार्यकर्तालाई सोध्न चाहन्छु। बाँकी तपाईँको विचार के छ कमेन्ट गर्नुहोला।